Good morning, welcome to my channel. अनि आज स्टप सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ दसैँको दोस्रो दिन, डे 2। तर यस्तो नराम्रो छ कि मौसम, माकसम दसैँ भन्ने कि के भन्ने होला, मैले त केही सोच्नै सकेको छैन। दसैँ जस्तै लागिरहेको छैन मौसम देख्दाखेरि चाहिँ। हिजो चाहिँ रमाइलो भएको थियो, सबैजना आउनु भएको थियो। सो भाँडाकुँडाहरू छरपष्ट छन्, बदाम खाएर छरपष्ट छ। अब चाहिँ म यहाँ खानासाना बनाउँछु। घरको कामहरू पनि त गर्नै पर्यो। आफन्तहरू आउनुहुन्छ, अब चाहिँ अलिक घरको फुपूहरू आउनु बाँकी छ। अनि अलिक पातलो पातलै हुन्छ क्या, अब चाहिँ अलिक पातलो पातलो नै हुन्छ। आउनुभयो भने अब यत्तिकै यस्तै हो दसैँ। सो अनि फेरि घरमा सबैजना पनि छैनौँ नि त, भाइहरू पनि भएको भए लास्टै रमाइलो हुन्थ्यो होला। तिनीहरूलाई नि उता नरमाइलो भइरहेछ, हामीलाई नि यता नरमाइलो भइरहेछ। उनीहरू काम भन्दै कलेज भन्दै बसिरह, त्यस्तै त हो नि। विदेशमा गाह्रो हुन्छ होइन। 6-7 इयर्स मैले पनि भोगेर आएको नि त, न दसैँ न तिहार केही छैन। अनि उनीहरूको लागि पनि स्याड फिल भइरह। इभन ठुलो भाइ चाहिँ अब त्यहाँ सानीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ नि त। त्यो भएको भएर उसले त बरु मनाउँछ, त्यही पनि गाह्रो त गाह्रै हुन्छ नि। अब काममा जानु पऱ्यो, आउनु पऱ्यो, अनि त्यसपछि टाइम म्यानेज गरेर जानुपर्ने हुन्छ। उसको चाहिँ अब कम्पेरिटिभ रूपमा चाहिँ सानो भाइको भन्दा ठुलो भाइको चाहिँ अलिक राम्रै छ, रमाइलो भइरह होइन। सानोको त अब कलेज नि जानु पऱ्यो, काममा पनि जानु पऱ्यो, झ्याउ हुन्छ नि त। सो अब चाहिँ म यहाँ खानाहरू बनाउँछु। जाडो छ क्या, जाडो जाडो लागिसक्यो है हाम्रोतिर त। मलाई चाहिँ फेरि यो घरमा बस्दाखेरि पनि त फुल लुगाहरू लगायो भने म काम गर्नै सक्दैन क्या। That's my problem. पहिल्यैबाट खोइ म फुलहरू लुगाहरू लगायो भने म घरमा त्यो घरको कामहरू गरेँ भने मलाई लास्टै सकस फिल हुन्छ क्या। सबै त्यही हो गाइज, ह्याप्पी दसैँ सबैलाई। रकी आइज, यस्तो छ नि यो रकी, उसलाई आउनु मन छैन भने नसुने जस्तो गर्छ होइन, आउन मन छ भने चाहिँ खुरुर आउँछ अब हेर्ने। आइज, आउँछ आउँछ, आइज। Good morning, good morning Rocky, good morning. खुट्टा दे, हात दे। आइया नक्कले नक्कले कहाँ घुमेर आइस बिहान बिहानै? इन the मर्निङमा कहाँ गएर आइस त? बस आमा हुनुभयो भने चाहिँ भित्रै आउँदैन, डराउँछ। गयो अब हेर्ने, अब हेर्ने, अब बोलाउँदैन आउँदैन। रकी आइज, आइज, चल्छस्। रकी रकी, अब हेर्ने वास्ता नगरे जस्तो छ। रकी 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 नसुने जस्तो छ। खाइदे खाइदे, भोग दिन्छ। खाइदे खाइदे, छे छे छे, खाइदे, पकड पकड। अब बाल लिँदैन है अब। Hello guys, good morning, welcome to my channel. अनि त्यसपछि welcome to a day in my life. अब हाम्रो बिहान चाहिँ हामी मर्निङ वाक गएको थियौँ। अनि त्यसपछि बुवा चाहिँ हिजो फुपूलाई लिएर मात्रै आउनु भएको थियो कि, फुपूको त्यो सप चाहिँ अनि पुऱ्याइदिनु मात्रै भएको थियो। आज चाहिँ दाह संस्कार छ, त्यो भएर बुवा बिहानै जानु आँट्नु भएको थियो। अनि त्यही भएर मैले खाजासाजा बनाएँ, यताउता गरियो र अब चाहिँ हामी आमा पन्जा खोइ,
ऊ त्यो ल्याउनु त एउटा।
त्यो होइन अर्को त्यो बुवाको वाला। अब चाहिँ हामी घाँस काट्न जाँदैछौँ।
अस्ति कहाँ राख्यो
तपाईँले कहाँ राखिदिनु भयो
त्यो? ऊ टुल मुनि छ होला, टुल मुनि मामीले लाउनु भएको जस्तो पान्जा लिएर आउँछ।
पन्जा? उ त्यहाँ तुल्नु। हामी चाहिँ तिनजना जानु लाग्यो, काकाको छोरा, आमा।
यही लाउन त नभए
अच्छा त्यो त जाऊ लिएर आऊ, दुइटै छ पन्जा, दुइटै लिएर आऊ।
टुल मुनि छ होइन?
अँ जाऊ। के भयो?
अलिअलि मिठो छैन, फ्याल्यो नखाने भयो। ल जाऊ त पहिला लिएर आऊ।
लु जा त।
सो अब चाहिँ हामी आज नि बुवा आज पनि अलिक ढिलो ढिलो नै आउनुहुन्छ होला, त्यही भएर हामी चाहिँ अलिअलि घाँस काट्ने कोसिस गर्छौँ।
बाबु भेट्यौ?
अनि त्यसपछि हुन्छ चाहिँ फेरि शनि शनि नै छ है डे। सो हामी चाहिँ अब फेरि यहाँबाट बुहारी थपेर हामी चारजना, रक्कीले पाँचजना। बाटो थाहा छ तिमीलाई? यता होइन, उतै तल्लै बाटो, तल्लै बाटो।
तरकारीबाट होइन बाटैबाट।
अनि हामी चाहिँ यहाँ जाँदैछौँ चारजना मिलेर। रक्की पनि छ। रक्की यस्तो छ यो रक्की नि, कस्तो नसुनेको जस्तो गर्छ होइन, कहिले गर्छ कि गर्दैन?
यो धेरै ऊ भात खाएपछि ऊ।
सक्दैन
चाहिँ उता जाने रे। अनि हामी चाहिँ यहाँ फुचे हजुर यहाँ अब हामी चाहिँ घाँस काट्नु लाग्यो।
दिदी।
यसलाई चाहिँ के को पात भन्छ अरे यसलाई? यो फुचे बाबु यहाँ हेर न, यो के को पात हो? बाँचिन्छ है, भर्लाको पात भन।
भर्लाको पात।
यो टपरा गाँस्ने पात होइन त? गाँस्यो टपरा अस्ति। यहाँदेखि चाहिँ तपाईँको ऊ त्यो तलको कुन नदी हो त्यो? तमोर, तमोर,
तम्बुर। तम्बुर।
तम्बुर होइन, तमोर, तमोर।
टमरा तम्बुर।
यता हेर, यता हेर, तमोर भन त, तमोर।
तमुर। तमुर।
अँ गुड। त्यो तमोर नदी हो होइन। यो चाहिँ पारिपट्टि सबै के हो? भोजपुर।
भोजपुर।
ऊ त्यो भोजपुर, यता चाहिँ धनकुटा कि सुनसरी पर्छ। अनि ल यस्तो भन यहाँ, खोइ तिमीलाई म भ्लग गर्नु सिकाउँछु ल। Hi guys, welcome to my channel भन र, भन न।
के भन्नु?
Hi guys, welcome to my channel भन।
I good.
Hi guys, welcome to my channel,
I guys. के हो?
welcome
Welcome
to my channel,
to a channel,
to my channel, my channel.
to my channel.
कस्तो छ साथीहरू, सन्चै हुनुहुन्छ भन न, यता हेरेर। साथीहरू सन्चै हुनुहुन्छ भन न। अब म लगाइदिन्छु कि, साथीहरू सन्चै हुनुहुन्छ भन त।
साथीहरू सन्चै हुनुहुन्छ?
ल यहाँ पकड त, यहाँ पकड। त्यसो नै। अनि बोल ल, अब बोल फोनमा पकडेरै त्यत्तिकै माथि नै पकड्नुपर्छ, न त हुँदैन यो। ले हत्तेरिका बिग्री गयो नि।
के
गाइज अब चाहिँ हामी चाहिँ घाँस काट्न लागिरहेको छौँ। घाँस चाहिँ यस्तै यस्तै हो। अब म यसको टाइम ल्याप्स बनाउँछु। खोइ रक्की नै गुड्क्यो होइन, रक्की गुड्क्यो, रक्की गुड्क्यो,
उठ्या भन्नु न। गुड्की
गुड्कियो,
मुर्की हौ, मुर्की
गुड्कियो, अले गुड्कियो भन।
मुर्की। ओइ मासला
ओए झाडा बोलेको ला, खोइ सरी भनेको, खोइ सरी भनेको, त्यस्तो भन्नु हुँदैन। दुईटा माला लगाएर आपको भोट।
के हो?
ट्राइपोड चलाउँदैछ। ए यो बिग्रियो भने म 1 लाख रुपियाँ लिन्छु। कति लिन्छु अरे? ला अब भाँचियो, लु अब बन्दैन, भाँचिएको छ।
1 लाख भाँचिएको छैन।
खोइ तिम्रो हात कहाँ काट्यो देखाउ, रौ न त एकचोटि, काटेकै छैन। खै छोड न, देखाउँछु क्या। खोइ सानो काटेछ,
सानो सानो काठ
रुन्छौ त्यति गर्दाखेरि पनि। अनि नगर त्यो बन्द गरिदेऊ, यस्तो गर खै छोडा छ यसलाई यस्तो। अब फेरि भोलि बनाउने ल ह्याप्पी दसैँमा।
अनि
ससङले टिका लगाएको। ऊ सिगान पनि आएछ। तिमी सिगानी भाइ हो? को हो त?
यसरी हो।
होइन यसरी, ओइ बाचिन्छ त्यसरी होइन, यसरी होइन क्या।
अब बन्द गर्नुपर्छ
अब बन्द गर्नुपर्छ हो।
यसरी। अनि यसरी फोन चेप्ने अनि
अँ अँ फोल्ड गर्नु ल, नगर ल।
खुर्चो खुर्चो मेरो कोदालो जस्तो पो छ त।
अहिले कोदालो जस्तो छ। 1 लाख छ पैसा,
छैन।
अनि बिग्रियो भने कसले किनिदिन्छ?
यो के हो? यो फेरि के हो?
कुन?
यो बटन
यो चाहिँ भिडियोहरू बनाउने हो तर चल्दैन अहिले। टिक्क टिक्क थिच्छ होला कि छोड्यो नगर।
छिदिएँ। अब फोटो आउँछ एकछिनमा।
अब म तिम्रो फोटो खिचिदिन्छु। पढ्यो भने तिमी के हुन्छ अरे?
खराब
के खराब हुन्छ?
दिमाग
अनि तल झर, आऊ त तल,
मेरो त अलिकति मात्रै ठुलो
अनि आऊ छिटो। अहिले
यति मेरो त दुईटा दिमाग खराब भयो।
दुईटा दिमाग खराब भइसक्यो, तिनवटा भयो भने त अब त हुँदैन। तल झर, यहाँ तल आऊ।
ए के
किन तिमीलाई बोल्न अप्ठ्यारो हुन्छ? ल आऊ नाच नि त, नाच नाच त ल। जाने भए जाऊ माया कता अरे पोखरा
जाने भए जाऊ माया घुमेर आऊ माया।
हो। नाच पनि। चिप्लिन्छ है?
अनि नि उफ्रीमा थाल्छ यसरी हिलोमा यसरी उफ्रिन थालिहाल्छ।
अँ कसरी कस्तो अरे? कसले त्यो जाने भए जाऊ मायामा? ओहो हेर्दो रहेछ सबै भिडियो। अघि बिहान पनि भिडियो हेर्दै थियो होइन तिमी?
कहाँ
मैले फोन गर्दाखेरि अनि किन फोन काट्यौ? खै सरी भन्यौ, आएर सरी भन्यौ।
सरी दिदी
ओ
अब त उठ्छ
ल उठबस गर ल। कतिचोटि?
कति
ल 100 त सक्दैनौ, 10।
100 100 ए 1 2 3 4 5 6 7 8 9 10
अँ 10 मात्रै। अँ ल अँ 10 10
ए 10 10 ग ग ग ग।
गर्नु। ल 1 2 3 4 5 6। खोइ सक्यो?
अब 7
अब 7। ल उठ न त, बसेर त कहाँ हुन्छ। 7 8 बस 9।
ए अब यसरी
अब 1। ल अब 1। ला मलाई मौरीले टोको।
कसलाई
यहाँ हेर न, के हो यो? ऊ ऊ ऊ ऊ
अन्डा दिने औरा दिने अन्डा
ऊ देख्यौ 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 देख्यौ। ल अब मेरो हातमा बस्छ हेर है। टोक्छ? मार नमार, उडाइदेऊ। टोक्छ? तिम्रो हात देऊ न, तिम्रो हातमा बस्छ। ला ऊ हेर न, मेरै हातमा मात्रै बस्छ। ला तिम्रो हात त मन किन किराले मन पराएन अरे? ऊ आयो। ल देऊ न देऊ न देऊ न, पकाए पकाए म दिन्छु ल। ल आयो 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 आयो, यस आयो आयो।
आयो आयो अब आयो।
ऊ फेरि मेरोमै आयो। मेरो हात कालो छ नि त अरे। टोक्छ है
ओ कानतिर
तिम्रो पेटमा। अनि किन बिस्तारै बोल्न?
फेरि ठुलो
ला तिमीले बिस्तारै ठुलो ठुलो स्वरमा बोलेछौ। के अरे?
टोकेको छैन हौ, टोक्ने खालको किरा होइन क्या। निस्क्यौँ बुहारी उता आमा खोइ कता गयो हाम्रो भाइ? यहाँ रहेछ। ल हिँड जाउँ। मैले चाहिँ यो डोकोमा ल यो तिमी यो बोक। ऊ हेर पुतली
पुतली
पुतली। ए त्यस्तो नचलाइकन ल, हिँड हिँड, म त पछाडि हिँड्छु। हिँड,
म पनि पछाडि नै हिँड्छु नि।
हिँड, म चाहिँ पछाडि हिँड्छु। सक्थेँ। बाइक आयो अगाडि। को हो यो? को को शेखर अरे, चिन्छौ? होइन, म पछि अलिक निको भएपछि तिमी र म स्कुटरमा हिँड्नुपर्छ ल, बजार जानुपर्छ ल।
अनि स्कुटर स्कुटर को
म चलाउँछु क्या,
किन?
किनभने मलाई स्कुटर चलाउन आउँछ, त्यही भएर।
यो पूजाहरूको स्कुटर पूजाले चलाउनु थालेछ।
सो म चाहिँ 2-3 घन्टा जस्तै रेस्ट गरेँ होला। खानासाना खाएपछि आज चाहिँ मारको दिन हो नि त, काटमार गर्ने दिन। सबैतिर त सुँगुरको मात्रै आवाज आइरहेको। म मासु खाँदिनँ होइन, खान्छु, तर कराएको सुन्दाखेरि चाहिँ नि यस्तो नराम्रो फिल हुन्छ। फेरि पानी पर्न लागेछ, के भन्नु, पानी ओहिरिने सम्भावना चाहिँ छ। ला मैले फोन पनि चार्ज गरिनँ, फोन चाहिँ चार्ज गरेको छु कि त माथिको स्विचै खोलेको रहन्छ। कस्तो बेइज्जत मेरो
कसको तिम्रो नानी माथि मेरो फोन पो चार्जमा थियो कि होइन?
छैन,
त्यो उता भइहाल्नु।
गड्याङ गुडुङै गरेको छैन, के को दबाउनु। अब म चाहिँ भोलि दसैँको लागि त्यो अलिअलि सामानहरू चटाक चिटिक पार्नु छ। अरू त कतिवटा त मैले गरिसकेको थिएँ। अब यिनीहरूलाई भोलि बाजेहरूलाई पनि यहीँ बोलाएको छौँ, त्यो भएको भएर थालबटुकहरू माझ्नु पर्ने छ अनि अलिअलि गर्नुपर्ने छ। म त्यो अब गर्छु है त। पानी पो यस्तो हुन्छ क्या हाम्रोमा त, यो बत्ती बालेन भने त नि देखिँदैन त मान्छे त, यस्तो हुन्छ त्यही अँध्यारो। सुतेर उठेर त फेरि डुम डुम भइसकेको छ। म त पुरै बिरामी भएर 50 वर्षदेखि चाहिँ म एकदम कन्टिन्यू बिरामी भएर सुतेको सुतेकै छु, सुतेको सुतेकै छु। आँखा पनि यस्तो सुन्निएको छ, 10 वर्ष कोमामा बसेर निस्किया जस्तो देखेर के भएको म किन सधैँ आजकल बिरामी जस्तै देख्छ क्या। म यो भाँडाहरू माझ्छु ल। ए देखिनँ देखिनँ, यस देखिनँ। अब म भाँडा माझ्छु अनि त्यसपछि चाहिँ कुरा गरौँ ल है त गाइज। गाइज पानी परिहाल्यो नि यार, कत्रो ठुलो भयो पानी पऱ्यो। अब म केही गर्नै सक्दैन, भित्र बस्नै बाहेक। I don't have any option. आमा नि भर्खरै मात्रै जानुभएको थियो, अब फर्केर आउनुहुन्छ होला। छैन कस्तो हाम्रोतिर त कतिखेर पानी पर्छ के हुन्छ केही अत्तोपत्तो हुँदैन। ल हेर गाइज, हेर सरसरी हेर्नुहोस् गाइज। अनि के अरे यस्तो भइहाल्यो, देख्नुभयो कस्तो छिटो चेन्ज हुन्छ यो। यस्तो रिस उठ्छ। एकैछिनमा यत्रो ठुलो पानी पर्न थाल्यो कि अब लु हेर्नु लु माथिबाट ला यता के थापिने हो ला, आमा आउनै सक्नु भएन होला। ला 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 छाता पनि छैन। Oh my God. अब चाहिँ म सुत्न लागेको होइन गाइज। अब के भन्छ, आज चाहिँ मैले खासै भिडियो बनाउन पाइनँ, किनभनेदेखि बिहानदेखि पानी परिरहेको थियो। दसैँको दिन त्यस्तो खास केही पनि भएन, एक दुईजना आफन्तहरू आउनु भएको थियो। अनि अब सबैजना अब क्यामेरा साई पनि हुन्छ नि त, अनि त्यस्तो खास केही गरिएन पनि। अनि मैले चाहिँ अस्ति नै दसैँभन्दा अगाडितिर म घाँस काट्न कता कता गएको थिएँ क्या, त्यो भिडियो पनि बिचमा पानी परेर रोकेँ त म त्यही भिडियोलाई मिक्सअप गरेर हालिदिन्छु है।
है त। आज त्यस्तो खास केही भएन मेरो। पानी पर्या परे पर्या परे, भोलिदेखि झन् भारी वर्षा छ भन्दै हुनुहुन्थ्यो बुवाले। अब सो खै त्यस्तै नै हुन्छ होला। So it's time to sleep. Bye bye, good night, thanks for watching, bye bye.